नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। केही सकारात्मक काम गर्न सक्यो भने मानिसहरूले कसरी देवत्वकरण गर्ने रहेछन् त्यसको ज्वलन्त उदाहरण हुन् कुलमान घिसिङ। कहाली लाग्दो लोड सेटिङलाई चमत्कारिक ढंगले हटाएका कुलमानले त्यसपछिका दिनमा ठूलो जनसमर्थन पाइरहेका छन्। कुलमान तिनै व्यक्ति हुन् जसले विभिन्न आयोजनामा हुँदा अनेकौं अपमान सहे, सरकारी दबाव खेपे, राजनीतिको कोप भाजनमा पनि परे, मौका पाए 100% काम गरे। अहिले जनताले भनिरहेका छन् कुलमान आऊ, देशको अँध्यारो हटाऊ। अर्थात् अहिले उठेका प्रश्न, समस्या, राजनीतिक समस्या लगायत सबै खाले षड्यन्त्रको समाधानमा कुलमान जस्ता मान्छे चाहिन्छ भन्ने नै हो। एउटा कर्मचारीले जे गर्यो त्यो एक्लैले सम्भव थिएन। सिंहको टिम, सरकार र सरकारवाला सबैको सहयोगबाट सफल हुने हो। तर अहिले देशको तरल स्थितिमा सरकारले जुन रवैया अपनाएको छ यसले नागरिक आक्रोश रोकिने छाँट देखिन्न। तर सरकार अड्डी कसेर भनिरहेको छ नियमित काम गर्यौ, एउटा गयो अर्को आयो। के जनताले यही जवाफबाट चित्त बुझाउँछन्? लाग्दैन जनता त्यस्तो जवाफको खोजीमा छन्। गणतन्त्रको स्थापना, राजतन्त्र विरुद्ध सडकमा प्रदर्शन पनि यस्तै कुलमान प्रवृत्ति खोज्न मानिस आएका हुन्। अपेक्षा र नतिजा हाम्रा सामु छलङ्ग छ। यस्तो हालत भएपछि यसको विकल्पका आवाज उठ्नु स्वाभाविक पनि हो। सरकारले यस्ता विरोधका आवाजलाई सम्बोधन गर्ने, नागरिक सर्वोच्चता कायम गर्नुको सट्टा थप आक्रोश बढाउने काम किन गर्नु पर्यो? त्यो प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले नै जान्ने कुरा भयो। तर कम्तीमा जनमतको त कदर गरिदिए हुन्थ्यो। अहिले जनताले भन्न थालेका छन् मत पाएका राजाहरूले जनताको आवाज सुन्न चाहेनन्। राजा परिवारबाट हुन्थे, अहिलेका शासक समूहबाट हुन्छन्। प्रभाव त उही बिचौलिया, दलाल र सीमित घरानाले राख्न थाले। यसको निराकरण सरकारले गर्नै पर्छ। बक्यौता विवाद सुल्झाउन तत्काल लाइन काट्नै पर्छ। बक्यौता उठाउन सरकारी तागत लगाउनै पर्छ। लोड सेटिङ नहुने विश्वास दिलाउनै पर्छ। व्यावसायिक दक्षता पनि देखाउनै पर्छ। अन्यथा सडकका आवाजले शासकलाई धरापमा पार्ने दिन आउँदैनन् भन्न सकिन्न।
अब न्यूज 8 का हेडलाइन्स। सरकार र प्रतिपक्षी दलको जुधाइले गणतन्त्र विरोधी शक्तिलाई सहजता प्रदान। संकटको खतरापछि भूमि अध्यादेशबाट सरकारको युटर्न, विरोधीमाथि जाई लाग्न प्रधानमन्त्रीको निर्देशन।
हामीलाई सही हुँदैन, पछाडि फर्काउन खोज्छ कसैले।
चैत्र 15मा समाजवादी मोर्चा र राजावादी शक्तिको प्रदर्शन, हजारौं मानिस उतार्ने मोर्चाको दावी, राज संस्था विरुद्ध सरकार पनि आक्रमक, मोर्चाको भ्रिकुटी मण्डपमा सभा हुने।
भ्रिकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत।
सडकदेखि सदनसम्म कुलमानको पक्षमा प्रदर्शन र विरोध जारी, रक्षात्मक बनेको सरकार आक्रमक मुडमा, एउटालाई हटाएर अर्को नियुक्त गरेको ओलीको टिप्पणी।
वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो।
आफूलाई गैरकानुनी ढंगले पदमुक्त गरिएको भन्दै कुलमान घिसिङ सर्वोच्चमा, संसददेखि सडकमा प्रदर्शन, प्रधानमन्त्रीको जवाफ मागे पनि नदिने अडानमा ओली। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साकेलाई औद्योगिक लोडसेडिङ हटाउने चुनौती, बक्यौता विवाद समाधान अर्को जोखिम, पद बहालीमै उत्ताउलो भन्दा भविष्यमा तनावको संकेत। हामी निरन्तर न्युजमा छौँ। केपी ओली नेतृत्वको सरकारमाथिका प्रश्नले अशान्त वातावरण सृजना गरिदिएको छ। सरकारले गरेका कार्यप्रति जनआक्रोश बढेकै बेला आगोमा घिउ थप्ने शैलीमा ओलीले आफ्ना नीति विरुद्ध आउनेलाई बाग्ले झम्टिन निर्देशन दिएका छन्। उनले गणतन्त्रको पक्षमा उभिन अपिल समेत गरिरहेका छन्। तर सत्ता सहकार्यमा देखिन सक्ने गाँठो फुकाउन भने सत्ता गठबन्धन पछि हट्न थालेको छ। एक रिपोर्ट।
सरकारको नेतृत्व गरेदेखि नै अनेक प्रश्नको सामना गरिरहेका प्रधानमन्त्री केपी ओली अहिले थप अशान्त वातावरण सृजनातर्फ उद्धत देखिन्छन्। सुरुवाती कुरै गर्ने हो भने पनि ओलीले सरकारको नेतृत्व लिने विषयमै संवैधानिक विवाद रहेको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएर संविधानको धारा 76 को उपधारा 3 बमोजिम ठूलो दलको नेतृत्वमा सरकार बनाउने प्रयास गरेका थिए, तर यस्तो हुन सकेन। यस्तो हुन्थ्यो भने कंग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे। यद्यपि यो विवाद अहिले पनि सर्वोच्चमा विचाराधीन छ। सरकारमाथिका अनेक प्रश्न उठिरहेका बेला कुलमान घिसिङ प्रकरणले सरकारलाई रक्षात्मक बनाउँदै लगेको छ। यता गणतन्त्रमाथिका प्रश्न उठिरहेका छन्। यस्तो स्थितिमा ओलीले व्यवस्था विरोधी सबैमाथि निर्मम बन्न भातृ संगठन युवा संघलाई उक्साइरहेका छन्।
देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ।
ओलीले यसरी सरकारको पक्षमा बचाउ गर्दै गर्दा प्रतिपक्षमाथि समेत अनेक आरोप भने लगाइरहेका छन्। तर सरकारमाथिको संकट भने अध्यादेशदेखि सुशासनको सवालका प्रश्नबाटै सुरु भएको देखिन्छ। सुशासनको पक्षमा सरकारले के गर्ने भन्ने रोड म्याप सार्वजनिक गर्न नसके पनि अध्यादेशबाट उत्पन्न हुन सक्ने जोखिमलाई ध्यानमा राखेर भूमि सम्बन्धीको अध्यादेशलाई भने निष्क्रिय बनाउने स्थिति सृजना भएको छ। सत्तारूढ दलहरूको बैठकले भूमि सम्बन्धीको अध्यादेशलाई नियमित विधेयकको रूपमा ल्याउने र त्यसमा परिवर्तन समेत गर्न भनेको छ।
18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने।
सरकारमाथिका अनेक प्रश्नका बीच राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको विषय पनि छँदैछ। यस्तो परिवेशमा सरकारले अब सरकारसँग भएका दलहरूलाई एकीकृत गर्नुपर्ने आवश्यकता महसुस गरेको देखिन्छ। सत्ता संकटको खतरा। प्रधानमन्त्री केपी ओलीसँग 2/3 बहुमत भए पनि सत्ता संकट भने गहिरिँदै गएको छ। सत्तारूढ दलभित्रैबाट विरोधका स्वरहरू घन्किन थालेका छन् भने सरकारले चाल्ने कदममा समेत तारतम्यताको खाँचो देखिन्छ। संसदमा देखिएको दृश्यलाई अहिलेको स्थितिसँग तुलना गर्दै सरकार सम्हालिनुपर्ने अवस्था छ। तर सत्तारूढ दलको मुख्य सचेतकको जिम्मेवारीमा रहेका एमाले प्रमुख सचेतकले सरकारको नियमित कर्मसँग अहिलेको विरोध र प्रदर्शनलाई जोडेका छन्।
कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन।
सरकारले कर्मचारी नियुक्त गर्ने, पदमुक्त गर्ने र सरुवा गर्ने काम सामान्य विषय नै हो, यसमा कुनै शङ्का छैन। तर कस्तो अवस्थामा निर्णय गरियो, कर्मचारीमाथि सरकारले कसरी बर्खास्तीको तरबार चलायो, तमाम विषयको लेखाजोखा सामान्य नागरिकले क्षणभरमै गर्न सक्ने अवस्थालाई ध्यानमा नराख्दा समस्या सृजना भएको देखिन्छ। यसरी हेर्दा बलशाली सरकारको नेतृत्व गरिरहेका ओली गणतन्त्र विरोधी शक्तिदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको परिबन्धमा पर्दै गएकाले पनि सत्ता संकट नजिकै गएको विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। समाजवादी मोर्चाले चैत्र 15 गते भव्य प्रदर्शन गर्ने तयारी तीव्र पारेको छ। गणतन्त्र विरोधी कदमको प्रतिरोध भन्दै समाजवादी मोर्चाले प्रदर्शनमा सहभागी हुन अपिल गर्दै गर्दा राजावादीले समेत चैत्र 15 गते नै प्रदर्शन गर्ने भनेका छन्। चैत्र 15मा प्रदर्शनको हब काठमाडौँ बनाउँदै गर्दा यस दिनका सम्भावित परिदृश्य कस्ता हुन सक्छन् त? एक रिपोर्ट।
समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि हजारौं मानिस सडकमा उतार्ने दावी यस कार्यका लागि तयारी तीव्र बनाएको छ। नेकपा एकीकृत समाजवादीको कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकबाट प्रदर्शनलाई भव्य बनाउने सहमति गरेको बताइएको छ।
जुलुसलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यसको रुट निर्धारण गर्ने दृष्टिले एउटा चाहिँ तपाईँको यो कोटेश्वर हुँदै अगाडिपट्टि जान्छ, माइतीघर मण्डला भएर जान्छ, अनि अर्को चाहिँ तपाईँको कुपन्डोल भएर अगाडि बढ्छ त्रिपुरेश्वर हुँदै, अर्को कालीमाटी भएर अगाडि बढ्छ, केही सुन्धाराबाटै चाहिँ तपाईँको सुरु गरेर अगाडि बढ्छ, त्यो शान्ति बाटिका हुँदै अनि त्यसपछि गएर चाहिँ तपाईँको भृकुटी मण्डपमा, भृकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत हुन्छ।
समाजवादी मोर्चाले काठमाडौँका विभिन्न क्षेत्रबाट जुलुस निकाल्ने भनेको छ। जुलुस कोटेश्वर हुँदै माइतीघर मण्डला, कुपन्डोल, कालीमाटी, नागपोखरी, पुतली सडक, सुन्धारा हुँदै भ्रिकुटी मण्डपको माथिल्लो चोकमा पुगेर कोण सभामा परिणत हुनेछ।
समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि आवाज उठाउन सडक प्रदर्शन नै गर्ने भने पनि कंग्रेसले केही मौनता देखाइरहेको भने टिप्पणी हुन थालेका छन्। तर कंग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकले भने गणतन्त्र विरुद्ध षड्यन्त्र गर्न खोजिएको भन्दै आक्रोश पोखेका छन्।
नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था, राजाको शासन। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र।
सरकारले जस्तै गणतन्त्रको पक्षमा उठेको आवाजमा एमाले पनि आक्रामक देखिएको छ। सरकार निर्माणको समयक्रमदेखि सत्ता र प्रतिपक्षी बीच विवाद देखिए पनि गणतन्त्रको पक्षमा भने एकमत जस्तो स्थिति छ। यता एमाले महासचिव शंकर पोखरेलले राजावादी शक्तिमाथि आक्रोश पोख्न माओवादी युद्धलाई समेत उदाहरण दिएका छन्। तर उनले माओवादीमाथि अपमानको वर्षा गराउन यस्तो अभिव्यक्ति दिएका त होइनन् भन्ने आशंका पनि रहेको छ।
जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो।
जे होस्, एमाले नेतृत्व गणतन्त्र विरोधी गतिविधिको पक्षमा भने दह्रो तौरले उभिएको देखिन्छ। एमाले निकट युवा संघले मार्च पास गर्दै गणतन्त्रको पक्षमा उभिनुपर्ने भनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली पनि राजतन्त्रलाई मुखिया प्रणालीसँग जोड्दै आक्रोश पोखिरहेका छन्।
पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सही हो। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने।
यस परिस्थितिलाई हेर्दा गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको स्थिति प्रष्ट देखिन्छ। दुर्गा प्रसाईको नेतृत्वमा रहेको समूहले आयोजना गरेको राजसंस्था पक्षधर आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रले कमान्डर तोकेका नवराज सुवेदीले पनि समर्थन गर्ने भनेका छन्। यसमा राप्रपाका नेताहरूदेखि राजावादी अनुहार रहने देखिन्छ। राजावादी शक्तिले गर्ने प्रदर्शनको केन्द्र काठमाडौँ नै रहेको छ। कोटेश्वर तिनकुने क्षेत्रमा मुख्य केन्द्र बनाएर प्रदर्शनको तयारीमा उनीहरू देखिन्छन्। दुवै पक्षको काठमाडौँ केन्द्रित प्रदर्शन सम्हाल्न सरकारलाई केही असहज भने देखिने देखिन्छ। त्यसैले पनि चैत्र 15 गतेको प्रदर्शनलाई सरकारले कसरी सुरक्षा व्यवस्था मिलाउँछ भन्ने प्रश्न पेचिलो छ। त्यसमाथि गणतन्त्रवादी शक्तिहरूले पनि अनेक उक्साहट पैदा गर्ने र भिडलाई आक्रोशमय बनाउने जस्ता कदम चालिरहेको देखिन्छ। मुठभेडकै अवस्था आउन सक्ने सम्भावना पनि चैत्र 15 को प्रदर्शनले बोकेको छ। त्यसैले यी सबै परिस्थितिलाई आकलन गरी सरकारले काठमाडौँको सुरक्षा व्यवस्थामा उच्च संवेदनशीलता देखाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संघीय राजधानी काठमाडौँ मात्र होइन, यति बेला देशभरको माहौलले तातेको छ। विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई हटाएको विषयले सरकार र विपक्षी दलहरू करिब पैठे जोरीकै अवस्थामा पुगेका छन्। चलखेल र स्वार्थको खेलले अहिलेको अवस्था आएको भन्दै एक पक्षले अर्को पक्षलाई औँला ठडाइरहेका छन्। यो परिवेशले राजनीतिक भविष्यलाई कतातर्फ संकेत गरिरहेको छ त? एक रिपोर्ट।
सरकार भर्सेस कुलमान, अर्थात् अहिले देशभर सनसनी मचाइरहेको विषय। काठमाडौँका सडकमा जताततै प्रदर्शन, कोलाहल, नाराबाजी अनि प्रहरी र प्रदर्शनकारी बीच घम्सा घम्सीका दृश्य छ्यापछ्याप्ती छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि राजनीतिक माहौलले यो रूप लिएको हो। एकातिर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउँदै काठमाडौँका सडकहरू तातिरहेका छन्, अर्कोतिर सरकारले कुलमानलाई हटाएर काठमाडौँका सडकमा विरोधका आवाजहरू बढाउन सहयोग पुर्याएको देखिन्छ।
कुलमानकै विषय जनावाजमा सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्षबीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी, माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षीहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ।
मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू। है, यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुःखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्।
उनीहरू रणनीतिक रूपमै विरोधका कदममा अग्रसर देखिन्छन्। रणनीति अनुसार नै प्रमुख प्रतिपक्षी दलसहितका प्रतिपक्षी दलहरूले बुधबार संघीय संसदका दुवै बैठक अवरुद्ध गर्दै कुलमान विरुद्धको कदम किन चालियो, एक कर्मचारीको पछि सरकार हात धोएर लाग्नु पछाडिका स्वार्थ र चलखेल के हुन् भन्दै जवाफ मागिरह्यो। हुकुमी शासन लाद्न खोजेको हो भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले एकसाथ विरोध जनाए। विरोधकै कारण बुधबार संसद बैठक चल्न सकेनन्।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गर्ने जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ?
जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई।
स्पष्टीकरणको बहानामा पटक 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 गर्दाखेरि यो फेरि केही हप्ता अगाडि हामीले के थाहा पायौँ भने फेरि प्रधानमन्त्री कार्यालयबाट अलिकति ब्याक भएको छ भन्ने कुरा हुँदाहुँदै पनि अन्तमा आएर चाहिँ हिजो चाहिँ उहाँहरूलाई क्याबिनेटबाट निकाल्ने जुन अवस्था सिर्जना भयो त्यसमा एकदमै खेदजनक काम भएको छ। यो विनाशकाले विपरीत बुद्धि जस्तो सरकारले अति अति गर्दै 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 अत्याचारको सीमा नागेको छ होइन। एउटा राष्ट्र सेवक जसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने मान्छे होइन, त्यसलाई चाहिँ निकालेर यहाँसम्म अवस्था पुरा छ।
सरकारको कदममा प्रतिपक्षीको आरोप र विरोधका आधार के? लोडसेडिङ मुक्त नेपाल बनाउने व्यक्तिको कार्यक्षमतामाथि प्रश्न, स्वार्थ केन्द्रित खेल। घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउँदा पनि क्षमतामाथि प्रश्न उठाउनु बेकामेपन।
जनताका घरमा 24 घण्टा विद्युत पुर्याउँदा सरकारले चलखेल गर्न नपाएकाले कुलमानलाई हटाएनन्। बिचौलियासँग मिलेर मुलुकलाई लोडसेडिङतर्फ धकेल्न कुलमान हटाएको। ऊर्जा क्षेत्रमा प्रधानमन्त्री र ऊर्जा मन्त्रीले आफूले चाहे अनुसार चलखेल गर्न नपाउँदा कुलमानलाई हटाइयो। समग्रमा भन्दा कुलमान रहेकै अवस्थामा आर्थिक चलखेल गर्न पाउने ठाउँ नदेखेपछि उनलाई हटाएर सरकारले नालायकीपन देखाएको प्रतिपक्षको जिकिर छ। अहिले कुलमानको पक्षमा देखिएको यो माहौलले यही चैत 15 गते समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा गर्न लागेको प्रदर्शनलाई समेत थप मजबुत बनाउने देखिन्छ। अर्थात् कुलमान पक्षको समर्थनले राजनैतिक आँधी बेरीको संकेत ल्याउने सम्मको सम्भावना रहने विश्लेषण भइरहेका छन्। सरकारले आफूलाई नसच्याई राजनैतिक माहौल थप असामान्य बन्ने र यसले एक नयाँ अध्यायको जन्म दिन सक्ने विश्लेषण भइरहँदा सरकारले भने गम्भीरताका साथ लिएको देखिँदैन। सरकार आफ्नो कदम ठिक रहेको जिकिर गर्नमै व्यस्त छ। प्रधानमन्त्री केपी ओलीले एउटा कर्मचारीलाई हटाउँदा छाती पिटेर रोएको भन्दै यो प्रकरणलाई थप उचाल्न खोजेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
यति मात्र होइन, सरकारले प्रतिपक्षको भूमिका माथि नै प्रतिप्रश्न गरिरहेको छ।
वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन।
सरकारले कुलमानलाई हटाएको विषय सामान्य हो भनी अर्थ्याउने प्रयास गरे पनि अहिले मुलुकको राजनीतिक परिस्थिति नै संवेदनशील रहेको समय हो। सरकारप्रति जनवितृष्णा बढेको समय हो अनि जनताले दल र दलका नेताहरूलाई तिमीहरूले मुलुकको नेतृत्व सही तवरले गर्न सकेनौ भन्दै आक्रामक भइरहेको समय हो। त्यसमाथि लोकप्रिय छवि बनाएका कुलमानलाई हटाएर जनआक्रोश बनाउने कार्य सरकारले गरेको छ, जसको परिणामको प्रारम्भिक झल्को अहिले देशभरका सडकमा भइरहेका प्रदर्शन हुन्। एकातिर गणतान्त्रिक व्यवस्था विरुद्ध चलखेल भइरहेको र अर्कोतिर सरकारले जनअपेक्षा विपरीत कदम चाल्दै जाने हो भने यसले दलहरू, राजनीति र व्यवस्थामाथि सङ्कटको बादल थप घना हुने देखिन्छ। यसतर्फ सरकार सचेत रहनु नै अहिलेको परिवेशमा विवेकता हुन्छ कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रतिपक्षी दलहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद अवरोध गर्ने भनिरहेका छन्। यही कारण संसद अवरोध जारी छ। तर सरकारले संसद बैठक सञ्चालन गर्ने जिम्मेवारी लिनुको सट्टा दम्भका साथ अघि बढ्ने संकेत देखाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रतिपक्षी दलहरूले भनिरहेका छन्, प्रधानमन्त्री केपी ओलीले कुलमानलाई हटाउनुको चित्तबुझ्दो जवाफ नदिए संसद चल्न दिन्नौ। यो माग सडकमा समेत देखिएको छ। तर प्रधानमन्त्री ओलीले जवाफ दिएका छन्, एउटा हटायो अर्को नियुक्ति भयो, सिद्धियो।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
ओलीले यति मात्रै भनेका छैनन्, प्रतिपक्षीले कानुन निर्माणमा अवरोध सृजना गर्न खोजेको समेत भनेका छन्। यही 18 गतेसम्म प्रतिस्थापन विधेयक नल्याए अध्यादेशले कानुनको रूप धारण गर्न सक्दैन। यही विषयलाई लिएर प्रधानमन्त्रीले प्रतिपक्षीलाई दोषारोपण गर्न खोजेका छन्।
हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ, दिनै पछिका उपद्रव होइन, अनेक प्रकारका शक्तिहरू छन्।
सरकारलाई कानुन निर्माणको चासो र चिन्ता भए यसरी समस्याको समाधान निस्किन्छ? पक्कै निस्किँदैन।
बिग्रेको माहौलको समय सरकारले सदन सञ्चालनको पहल कदमी लिनुपर्ने आवश्यकता हुन्छ। कर्मचारी हटाउँदा संसदमा जवाफ माग्ने विषयमाथिको बहस हुन सक्छ, तर सडकमा समेत एउटा कर्मचारीको पक्षमा किन आन्दोलन र नाराबाजी चलिरहेको छ? देशमा रहेका असन्तुष्टि सम्बोधन सरकारले नगरे कसले गर्ने? यी प्रश्नको जवाफ दिनुको सट्टा दम्भका साथ अघि बढ्न खोज्दा समस्या बल्झिने खतरा बढ्न थालेको छ। प्रतिपक्षी माथिका प्रश्न। प्रतिपक्षी दलहरूले सडकदेखि सदनसम्म गरिरहेको अवरोध प्रदर्शनले आम जनतामा कस्तो प्रभाव पार्छ भन्ने कुराको हेक्का राख्न आवश्यक छ। लोकतन्त्रमा दल जिम्मेवार बन्ने र जवाफदेहिताको खोजी गर्ने विषय आधारभूत पक्ष नै हो, तर प्रतिपक्षीले राजनीतिक रोटी सेक्ने गरी प्रपञ्च मात्रै रचेका त होइनन्, यसतर्फ समेत सोच्न भने आवश्यक छ। कुलमान भर्सेस सरकारको स्थितिले कतै व्यवस्था विरोधी शक्तिलाई फाइदा पुग्ने त होइन। गणतन्त्रको रक्षाका लागि आवश्यक सहकार्य र विमतका विषयलाई सरकारले समन्वयात्मक ढंगले अघि बढाउनु पर्ने त होइन। यी र यस्ता प्रश्नको जवाफ खोज्ने जिम्मा प्रतिपक्षीले समेत लिन आवश्यक छ। अदालतको बाटो। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई गैरकानूनी ढंगले हटाएको भन्दै कुलमान घिसिङ सर्वोच्च अदालत पुगिसकेका छन्। उनले बुधबार अधिवक्ता लोकमणि पोखरेल वारेस मार्फत सर्वोच्चमा रिट पेश गरेका हुन्। घिसिङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय ऊर्जा मन्त्रालयलाई विपक्षी बनाएर रिट पेश गरेका छन्। आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय बदर गरी तत्काल काम कारबाही गर्न दिनु भनी अन्तरिम आदेश समेत माग गरेका छन्। यो विषय अदालत प्रवेश गरिसकेकाले कानूनी बहसले अब कुन रूप लिनेछ त्यो पछिको पाटो भयो। तर यस अवस्थामा सरकारको जवाफ माग गर्नु नागरिक तहबाट स्वाभाविक भए पनि संसदको अधिवेशनको समयमाथि नै खेलवाड गर्ने वा नगर्ने भन्ने विषयतर्फ भने सचेत बन्नुपर्ने देखिन्छ। अदालतबाट आउने निर्णय केही समयमा आउला नै, तर अहिले राजनीति नै धुमिल भएका बेला यसरी सडकदेखि सदनमा गरिने विरोधले प्रणालीमाथिका प्रश्नलाई समेत मलजल गर्ने स्थिति छ। यही परिवेशलाई हेरेर भए पनि राजनीतिक दलहरूले कुनै पनि कदम चाल्दा देश काल परिस्थिति अनुसार मात्रै अघि बढ्न सक्नुपर्छ। प्रतिपक्षले सरकारसँग जवाफ माग्ने अनि सरकारले जवाफ नै दिन्न भन्ने अड्डी कस्नुको सट्टा शालीनता एवं बुद्धिमत्तापूर्वक समस्या समाधानको बाटो खोज्नतर्फ लाग्नु अहिलेको आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हितेन्द्र देव शाक्य नेपाल विद्युत प्राधिकरणको त्यही कुर्सीमा पुनः फर्किएका छन्। कहिले सत्ता खेलको मोहरा बनेर त कहिले अदालतको ढोका ढकढक्याउँदै उनले समय बिताए। 4 वर्षे कार्यकालका लागि 2077 माघ 27 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका शाक्यलाई बीचमै सत्ताको रडाकोले विस्थापित गरेको थियो। कुलमान घिसिङको पुनरागमनसँगै उनी आयोगमा सरुवा भएका थिए। पदावधि सकिएपछि पनि उनले प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः शपथ लिएर दोस्रो इनिङ्स सुरु गरेका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको दोस्रो पटक नेतृत्व सम्हाल्ने अवसर पाएका हितेन्द्रदेव शाक्य अब्बल क्याडरका रूपमा चिनिन्छन्, तर उनको अघि चुनौतीहरूको पहाड उभिएको छ। उनी अघिल्लो पटक 4 वर्षको नियुक्ति लिएर 5 महिनामै पदमुक्त भएका थिए। अहिले फेरि बर्खास्त गरिएका कुलमान घिसिङ सर्वोच्च पुगेका कारण उनको पदावधि कति बेला सकिन्छ निदो छैन। यो सँगै उज्यालोका नायक भनेर नागरिक पदावधि पाएका कुलमानका कारण उनले बधाई समेत पाउन मुस्किल परिरहेको छ। यो अवस्थामा नागरिकको मन जित्न उनले ठुलै चमत्कार गर्नुपर्ने अवस्था छ। नागरिकले कुलमानको जस्तो कुशल क्षमता हितेन्द्र देवमा पनि होला भनेर पत्यार गरिरहेका छैनन्। त्यसैले अब कति बेलादेखि लोडसेडिङको मार पुनः खेप्नुपर्ने हो भन्ने चिन्ता नागरिकले गरिरहेका छन्। नागरिकले लोडसेडिङको मार नखेपे पनि औद्योगिक क्षेत्र अहिले पनि लोडसेडिङको मारमा छ। उद्योगलाई लोडसेडिङ मुक्त गराएर उद्योगी मैत्री बन्नुपर्ने अवस्था हितेन्द्रलाई छ भने जति सुकै सङ्कट आए पनि घर घरमा लोडसेडिङ हुन नदिने चुनौती छ। यति बेला औद्योगिक क्षेत्रमा 14 घण्टासम्मको लोडसेडिङले अर्थतन्त्रलाई हल्लाइदिएको छ भने भारतसँगको ऊर्जा व्यापार पनि अस्तव्यस्त बनेको छ। शाक्यका लागि यो नेतृत्व कुशलताको मात्र होइन, दूरदृष्टि र सहनशीलताको पनि परीक्षा हो। देशभित्र ऊर्जा उत्पादन न्यून छ भने खपत आकाशिँदै गएको छ। गर्मीको मौसम नजिकिँदै गर्दा घरयासी ग्राहकहरूलाई भर्थे गर्न चुनौतीपूर्ण छ, तर हितेन्द्रले त्यस्तो अवस्था आउन नदिने प्रतिबद्धता गरिरहेका छन्।
77 सालमा पनि यसरी नै भएको थियो। तर 77 सालको जाडोमा यहाँले याद गर्नुभयो, मैले पछि टिभीमा गएर चाहिँ डेटासहित जवाफ दिनु परेको थियो कि 76 र 75 भन्दा 77मा बढी रिलायबल बिजुली दिइएको छ, लोड सेडिङ भएको छैन। त्यति बेला उद्योगहरूमा भएका लोड सेडिङ पनि 77 सालमा गरिएन। भलै मैले नाफा कम भयो, किन भन्दा भारतमाबाट बिजुली त्यो वर्ष अत्यन्त बढी प्रतिशतमा ल्याउनु परेको थियो, इम्पोर्ट गरेर पनि ल्याएर पनि मैले चाहिँ लोड सेडिङ हुन दिइनँ। अहिले पनि अवस्था करिब त्यस्तै छ र हल्ला पनि करिब त्यस्तै छ। त्यसैले त्यो हल्ला चाहिँ निराधार हो, हुँदैन। र म यो एक हप्ता, 1देखि 2 हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु। यो हुँदैन, उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइराखेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ।
तर अवसरहरू पनि छन्।
कुशल रणनीति, भारतसँगको कूटनीतिक ऊर्जा सम्झौता र स्वदेशी ऊर्जा उत्पादनको प्रवर्धन मार्फत शाक्य देशलाई ऊर्जा सङ्कटबाट बाहिर निकाल्न सक्छन्। यो समय केवल बिजुली बाल्ने मात्र होइन, जनताको विश्वास पनि बलियो बनाउने क्षण भएको जानकारहरू बताउँछन्। उद्योगहरू सटडाउन, गर्मीमा थप चुनौती। तराईका जिल्लामा गर्मी सुरु भएसँगै विद्युत खपतमा तीव्र वृद्धि भएको छ, जसका कारण उद्योगहरू सटडाउनको अवस्थामा पुगेका छन्। घरयासी ग्राहकलाई निरन्तर उज्यालोको भरोसा दिलाउनुका साथै उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने चुनौती नवनियुक्त प्रमुख शाक्यको काँधमा आएको छ। साउन भदौको बर्खायाममा जलविद्युत परियोजनाहरूले उत्पादन बढाउने अपेक्षा गरे पनि प्रसारण लाइन अभावका कारण यसमा समस्या आउने देखिन्छ। विगतमा निजी क्षेत्रबाट आवश्यक विद्युत लिने अवसर हुँदाहुँदै पनि नेतृत्वको निर्णयहीनताले अर्थतन्त्रमा ठूलो क्षति पुगेको थियो। शाक्यले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको सफल निर्माण र सञ्चालनको नेतृत्व गरिसकेका छन्, तर हाल प्रसारण लाइन विस्तारमा स्थानीय विरोध, जग्गा मुआवजा विवाद र कमजोर व्यवस्थापन जस्ता समस्याहरू देखिएका छन्। विद्युत आपूर्तिको यो सङ्कटलाई समाधान गर्न शाक्यले तत्काल अवरोध हटाउने उपायहरू खोज्नुपर्नेछ। अवरुद्ध प्रसारण लाइन योजनाहरूलाई पुनः गति दिन आवश्यक स्रोत साधन परिचालन गर्दै स्थानीय समुदायसँग सहकार्य गरेर समस्याहरू समाधान गर्नु अपरिहार्य देखिन्छ। हितेन्द्र देव शाक्यको अग्नि परीक्षा। भारतले रातिको विद्युत आपूर्ति नगर्ने र दिउँसो मात्रै बिजुली दिने संकेत देखाएको छ, जसले भारतमा भर परिरहेको नेपालका लागि थप चुनौती सृजना गर्न सक्छ। यदि कुनै बहानामा लोड सेडिङ भयो भने यसको जिम्मेवारी केवल हितेन्द्र देवको मात्र होइन, सरकारको पनि हुनेछ। सरकारको साख जोगाउन हितेन्द्रले चाँडै कूटनीतिक पहल मार्फत भारतबाट बिजुली ल्याउने वा वैकल्पिक उपायहरू खोज्न आवश्यक छ। औद्योगिक क्षेत्रमा लाइन उपलब्ध भए पनि गुणस्तरीय आपूर्ति नहुनु अर्को समस्या बनेको छ। विद्यमान टिपिङ समस्या हालको विद्युत व्यवस्थापनमा प्रमुख टाउको दुखाइ बनेको छ। विद्युत व्यापारका लागि आवश्यक पूर्वाधार निर्माणको अभाव, कानुनी संरचनागत सुधार तथा दक्ष जनशक्ति व्यवस्थापनको आवश्यकता, लगानीका बहुपक्षीय स्रोत व्यवस्थापन र अनुकूल वातावरणको आवश्यकता, तोकिएको समयमा आयोजना सम्पन्न गर्न प्राथमिकता, बढ्दो लागतलाई घटाएर प्रतिस्पर्धी बनाउन आवश्यक, नवीनतम प्रविधिहरूलाई आत्मसात गर्दै गुणस्तरीय आयोजना निर्माणमा ध्यान। कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने भएको आरोप सडकदेखि सदनसम्म नै लागिरहेको छ।
जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ।
10 वर्ष अघि एमसीसीले विद्युत क्षेत्रका लागि विज्ञ माग गर्दा घिसिङ र शाक्य प्रतिस्पर्धी थिए, जहाँ शाक्य छानिए। प्राविधिक दक्षता र व्यवस्थापन क्षमताका हिसाबले शाक्यलाई घिसिङभन्दा कम आँक्न सकिँदैन, तर जनभावना विपरीत कुलमानलाई बर्खास्त गर्ने सरकारको निर्णयका कारण शाक्य जनताको नजरमा खलनायक बन्न सक्ने जोखिम कायमै छ। अझ यसअघि आफूलाई पदमुक्त गरिएको भन्दै हितेन्द्र पनि अदालत गएका थिए। उनको मुद्दा अहिलेसम्म टुङ्गो लागेको छैन। त्यसैले कुलमान अदालत पुगेकै दिन आफ्नो मुद्दा पनि छिटो फैसला गर्न भन्दै हितेन्द्रले पनि अदालतलाई गुहारेका छन्। ट्रङ्क र डेडिकेटेड लाइन विवाद कसरी टुङ्ग्याउने? ट्रङ्क र डेडिकेटेड लाइन विवाद अहिले गहिरो गाँठो बनेर जकडिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले यसलाई गम्भीर रूपमा उठाउँदै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा आयोग गठन गरेका थिए। आयोगले प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयनको प्रक्रिया सुरु हुन नपाउँदै प्राधिकरण नेतृत्वको अटेरले झन समस्या बल्झियो। विवादलाई थप रहस्यमय बनाउने क्षण त तब आयो जब तत्कालीन प्राधिकरण प्रमुख कुलमानले न टिओडी मिटरको प्रमाण प्रस्तुत गर्न सके, न लाल आयोगको प्रतिवेदनलाई मान्यता दिन चाहे। यसले अझ धेरै प्रश्नहरू उब्जायो। यता सांसदहरूले कुलमानको बर्खास्तीलाई बक्यौता मिनाहा गर्ने सरकारको षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्।
लोड सेडिङ हुन्छ भन्नुहुन्छ, अनि हाम्रो कुलमान घिसिङजीले लोड सेडिङ हुँदैन भन्नुहुन्छ, होइन? त्यो भन्दै गर्दाखेरि यो तपाईँको यो लोड सेडिङ हुन्छ हुँदैन, लोड सेडिङ भयो भने त हेर्नुहोस् धेरै कुरा जल्छ, होइन? तर यो लोड सेडिङ हुने मात्रैको कुरा होइन, हाम्रो काम गर्ने संस्कारहरू।
यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन? उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको।
सरकारले लगायो क्या आरोप त?
प्राधिकरणको नेतृत्वमा आएका हितेन्द्र देवलाई दुवै छेउबाट दबाव छ। एकातिर आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने चुनौती छ भने अर्कोतिर प्राधिकरणको पुरानो अडान र आन्तरिक राजनीति। यो विवाद सुल्झाउने या थप बल्झिने भन्ने जिम्मेवारी शाक्यकै काँधमा छ। त्यसैले लाज छोप्न हितेन्द्रले विद्युत महसुल नबुझाएका उद्योगलाई बक्यौता तिर्न आह्वान गरेका छन्, तर एक्सनमा जाने उनको अवस्था भने छैन। शाक्यको रणनीति कस्तो होला? हितेन्द्र देव शाक्यका लागि अबको बाटो सजिलो छैन। लोडसेडिङको भय हटाउने, ऊर्जा व्यापारलाई पुनर्स्थापित गर्ने, प्रसारण लाइन निर्माणमा गति दिने र आर्थिक पारदर्शिता सुनिश्चित गर्ने यी चार प्रमुख कार्यहरूमा विज्ञहरूले ध्यान दिनुपर्ने सुझाव दिएका छन्। प्राधिकरणको नेतृत्व सम्हाल्दै गर्दा शाक्यलाई राजनीतिक हस्तक्षेपको सामना गर्नुपर्नेछ, तर यो सामना गर्दै उनी आत्मनिर्भर ऊर्जा प्रणाली निर्माण गर्न सक्षम हुन्छन् वा हुँदैनन्, यही प्रश्न अहिले पेचिलो बनेको छ। उनको हरेक निर्णय जनताको चासोको केन्द्रमा रहनेछ। ऊर्जा क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सक्ने हो भने शाक्यको नाम सफल नेतृत्वकर्ताको रूपमा स्थापित हुनेछ, तर असफलता भएमा यसको मूल्य नेपाल विद्युत प्राधिकरणले मात्र होइन, सरकारको साखले पनि चुकाउनु पर्नेछ। हितेन्द्रदेव शाक्यको अग्नि परीक्षा सुरु भइसकेको छ। अबको यात्रा उनले कसरी पार गर्छन्, चासो व्याप्त छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
रौतहट जिल्लाको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकामा पछिल्लो समय चिनिया नागरिकहरूको गतिविधिले स्थानीय सशङ्कित बनिरहेका छन्। ठूलो संख्यामा यताउता गरिरहेका उनीहरू बालबालिकाहरूलाई पैसा दिँदै चिनिया भाषा पढाउनुका साथै चिनिया सामाजिक सञ्जाल मार्फत ती गतिविधिहरूलाई लगातार प्रत्यक्ष प्रसारण पनि गरिरहेका हुन्छन्। कुनै पनि निकायको अनुमति बिना सञ्चालित यस्ता भाषाका कक्षाहरूबाट बालबालिकाहरूको दुरुपयोग हुने हो कि भन्ने आशंका गर्न थालिएको छ। एक रिपोर्ट।
यो दृश्य हो रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 10 मा रहेको तेली समाज धर्मशालाको, जहाँ करिब 200 भन्दा बढी स्थानीय बालबालिकाहरू चिनिया भाषा पढिरहेका छन्। उनीहरूलाई एक चिनिया युवतीले भाषा पढाइरहेकी छिन्। भित्तामा ठूलो कालो रङ लगाएर ब्ल्याकबोर्ड बनाइएको छ। त्यहाँ चिनिया भाषा, त्यसको नेपाली र अंग्रेजी अर्थ लेखिएको छ। यसरी पढाइरहेका बेला अर्का चिनिया युवकले आफ्नो मोबाइलमा रहेको चिनिया एप मार्फत लगातार प्रत्यक्ष प्रसारण गरिरहेका छन्। ती पढाउने युवतीको हातमा मोबाइल बाँधिएको छ। उनी पनि प्रत्यक्ष प्रसारणमा जोडिएकी छिन्। बेला बेलामा उनी आफ्नो मोबाइल हेरेर चलाइरहेकी हुन्छिन्। यो कक्षामा पढ्ने अधिकांश विद्यालयमा अध्ययनरत साना उमेरका बालबालिकाहरू रहेका छन्। चिनिया कक्षामा पढे बापत उनीहरूले दिनको 50 रुपैयाँ पाउने गरेको बताउँछन्।
नाम के हो?
प्रेम शाह।
घर कहाँ?
टागीटोल।
अनि चाइनिज भाषा सिक्या हो अहिले? आउँछ बोल्न?
अलिअलि।
मेरो नाम के होला, के भन्छ चाइनिजमा?
त्यो चाहिँ चाइना लेखेको नि जाओ सिन म मेङ ची।
कति दिन भयो सिकेको?
अहिले 10 दिन 9 9।
अनि यो सिकेको कति रुपियाँ दिन्छ?
50।
अनि त्यो पैसा के गर्ने गरेको छ?
अहिले राख्ने गरे केही सामान किन्नलाई।
के पढिरह यहाँ?
चाइनिज भाषा।
कति दिन भयो पढेको?
एक हप्ता।
अनि यो पढेको पैसा दिन्छ? कति दिन्छ?
50।
एक दिनको 50 रुपियाँ? अनि पैसा पाइरहेछ? अनि स्कुल पढ्दैन? अनि स्कुल छोडेर आउने हो पढ्नलाई?
पढेर आउँछु।
यसरी कक्षा सञ्चालन गर्ने चिनिया नागरिकहरू चीनको कुन ठाउँबाट आएका हुन् र कक्षा सञ्चालन गर्नुको उद्देश्य के हो कसैलाई थाहा छैन। स्थानीयका अनुसार करिब 15 दिनदेखि उनीहरूले चन्द्रपुर नगरपालिकाका अन्य वडाहरूमा पनि यसरी कक्षा सञ्चालन गरिरहेका छन्। समूहमा आएका उनीहरूले सञ्चालन गरेका कक्षाहरूमा पैसा तथा उपहार पाउने लोभमा ठूलो संख्यामा बालबालिकाहरू आउने गरेको पाइन्छ। राम्रोसँग सिक्ने बालबालिकालाई उनीहरूले साइकल लगायतका सामग्रीहरू पनि उपहार दिने गरेका छन्। चिनिया भाषा कक्षा पढ्नका लागि बालबालिकाहरू हतार हतार स्कुल छोडेर आउने गरेको शिक्षकहरूको गुनासो छ। उनीहरूले भाषा कक्षामा पाएको गृह कार्य विद्यालयमा गर्ने गरेकोले पठन पाठन समेत प्रभावित भएको विद्यालयको भनाइ छ। बालबालिकाहरूलाई यसरी अनाधिकृत रूपमा एक ठाउँमा जम्मा पारेर विभिन्न क्रियाकलापहरू गर्नु र यिनीहरूलाई सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गर्नु बालबालिकाहरूको लागि जोखिमपूर्ण हुन सक्ने भन्दै बाल अधिकारकर्मी चिन्तित बनेका छन्।
यस विषयमा चाहिँ स्थानीय सरकार, सबै तहको सरकारले चाहिँ ध्यान दिनुपर्ने देखिएको छ र यसमा चाहिँ बालबालिकाहरू थप जोखिममा पर्न सक्ने, एक त उनीहरूको भिडियो त्यसरी परिवारको कन्सेन्ट बिना र उनीहरूलाई लोभ लालच देखाएर लिनु नै गलत भइसकेको छ। त्यसमा पनि उनीहरू थप जोखिममा पर्न सक्ने अवस्था चाहिँ देखिएको छ। उनीहरूले विभिन्न प्रलोभन देखाएको अवस्था छ। यसमा चाहिँ राज्यले ध्यान दिनुपर्ने, जति सक्दो चाँडो यसको चाहिँ एक्सन लिनुपर्ने र त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
कुनै पनि नेपाली नागरिक वा सङ्घ संस्थाहरूले यस्ता कक्षा सञ्चालन गर्न सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। अझ विदेशी नागरिकहरूको हकमा कानुनी जटिलता अझ बढी नै रहेको छ। तर पर्यटक भिजा नेपाल आएका चिनियाहरूले बिना अनुमति यसरी कक्षा सञ्चालन गरिरहँदा पनि प्रहरीले गम्भीर रूपमा नलिएको स्थानीयको गुनासो छ। पर्यटक भिजामा नेपाल आएका उनीहरू यसै स्थानीयहरूको घरमा डेरा लिएर बसेका छन्। कक्षा सञ्चालन गर्ने स्थानहरूमा घरबेटीहरूलाई पनि मासिक 10,000 देखि 15,000सम्म भाडा बुझाउने गरेको पाइएको छ। कक्षामा सहभागी हुने बालबालिकाहरूलाई कतै दिनको 50 रुपैयाँ त कतै 100 रुपैयाँसम्म पनि दिने गरेको पाइएको छ। कक्षा सञ्चालन गर्न सहयोग गर्ने स्थानीय सहयोगीहरूलाई पनि उनीहरूले दैनिक 100 देखि 200सम्म दिने गरेका छन्। यसरी मनलाग्दी रकम खर्च गरेर बालबालिकाहरूलाई चिनिया भाषा पढाउनुको उद्देश्य के हो भन्नेमा प्रहरी बेखबर छ। तर उनीहरूमाथि कारबाही सुरु भइसकेको प्रहरीको दाबी छ।
सूक्ष्म रूपमा उहाँहरूको गतिविधि निगरानी गरेका छौँ र त्यस क्रममा उहाँहरूको बारेमा अध्ययन गर्दाखेरि उहाँहरू चाहिँ यस एरियामा टुरिस्ट भिजामा आएको देखियो। टुरिस्ट भिजामा आइसकेपछि, पर्यटक भिजामा आइसकेपछि कुनै पनि किसिमका भिडियो फोटोहरू बनाउने, बालबालिकाहरूलाई पढाउने लगायत अन्य कुनै किसिमका क्रियाकलापहरू गर्न नपाइने भन्ने भएको कारणले उहाँहरूलाई हामीले ल्याएर सम्झाइ बुझाइ गरेर त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गर्नको लागि आग्रह गरेका छौँ।
पर्यटक बनेर चन्द्रपुर नगरपालिकामा आएका चिनिया जति बेला पनि सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका हुन्छन्। यहाँका सार्वजनिक स्थल, होटल, रेस्टुरेन्ट, सार्वजनिक समारोह, व्यक्तिगत कार्यक्रमहरू जता पुगे पनि प्रत्यक्ष प्रसारणका लागि उनीहरू मोबाइल तेर्स्याइहाल्छन्। व्यक्तिगत तथा सामाजिक गोपनीयताको ख्यालै नगरी गरिने यस्ता क्रियाकलापहरूप्रति स्थानीयको गुनासो आउन थालेपछि प्रहरी प्रशासनसँग अनुसन्धानका लागि पहल गरेको चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफले बताउँछन्।
10 जना जति यस्तै किसिमको चाहिँ उहाँहरूको ग्रुप देखिएको थियो र उहाँहरूले अब कुनै अब पढाइको सिलसिला अथवा केही चाहिँ हो भन्ने र त्यो किसिमको चाहिँ मेरो पनि बुझाइ थियो। र पछि अब सबैजनाले यो यसरी चाइनिजहरू गाउँ गाउँ गएका छन् र चाहिँ अब सानसाना बालबालिकाहरूको पनि त्यहाँ प्रयोग भएको छ, उनीहरूलाई नचाउने चाहिँ अरू विभिन्न कुराहरू खाना दिने यस्ता किसिमका चाहिँ कुराहरू र दिउँसभरि पढाइ सुद्धा छुट्याएर चाहिँ छुट्ने तरिकाले स्कुल टाइममा पनि उनीहरू सँगसँगै हिँडाउने जुन वातावरण भएको छ।
उनीहरूले सञ्चालन गरेको भाषा कक्षामा सानो उमेरका मात्र नभएर कलेज पढ्ने युवा युवतीहरूको पनि उपस्थिति राम्रै देखिएको छ। भोलिका दिनमा यी चिनिया नागरिकहरूले कुनै आपराधिक वा अप्रिय घटना घटाए त्यसको जिम्मेवार को हुने टुङ्गो छैन। अनुमति नलिई भइरहेका यस्ता अवाञ्छित गतिविधिप्रति सरकारवाला निकायहरू गम्भीर हुनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा बिना लेबलका उत्पादनहरू खुलम खुल्ला बिक्री वितरण भइरहेको भेटिएको बताएका छन्। बुधबार विभागको कार्यालय काठमाडौँ बबर महलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको पाइएको बताए। साथै सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासोपछि उत्पादक र व्यवसायसँग छलफल गरिएको समेत उनले बताएका छन्। उत्पादित वस्तुको मूल्य वृद्धि हुनुको औचित्य पुष्टि गर्न उत्पादक र व्यवसायलाई निर्देशन दिएको पनि उनले जानकारी दिएका छन्। उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानुनको बरखिलाफ गरेको उनको भनाइ छ। बिना लेबलका सिमेन्ट र डन्डी बिक्री गर्ने केही डिलरलाई बिक्री वितरणमा रोक लगाइएको समेत उनले जानकारी दिएका छन्।
बजारमा सिमेन्ट र डन्डी लगायतका केही वस्तुहरूमा अत्यधिक मूल्य वृद्धि भएको विषयमा सिमेन्ट र डन्डी उत्पादक तथा व्यवसायी एवं तिनीहरूका उत्पादन सङ्घसँग छलफल र अन्तर्क्रिया गरिएको र उनीहरूलाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ।
महानिर्देशक दाहालले उत्पादक र व्यवसायीले वस्तुको मूल्य बढाउनुपर्ने कानुनको औचित्य पुष्टि गर्नुपर्ने समेत बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आफ्नो फाइनल सम्भावना कायमै राखेको छ। एपीएफले बुधबार रूपन्देहीको भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा अङ्क तालिकाको पुच्छरमा रहेको कोशी प्रदेशलाई 2 विकेटले पराजित गर्दै फाइनल सम्भावना जीवित राखेको हो। एपीएफको जितमा लोकेश बमले उत्कृष्ट ब्याटिङ गरे। उनले not out 84 run जोडेपछि एपीएफले कोशीले दिएको 255 रनको लक्ष्य 44.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। बलिङमा एपीएफका अभिषेक गौतम र मौसम ढकालले 3-3 तथा रोहित कुमार पौडेलले 2 विकेट लिए। Lokesh player of the match भए। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको एपीएफले लिग चरणका सबै खेल खेल्दा 14 अङ्क जोडेको छ। एक खेल बाँकी रहेको त्रिभुवन आर्मी क्लबको पनि 14 अङ्क छ। रन रेटमा आर्मी अघि छ। अन्तिम खेल अघि 16 अङ्क जोडेको शीर्ष स्थानको नेपाल पुलिस क्लब भने फाइनलमा पुगिसकेको छ। अब पुलिस र आर्मी बीच बिहिबार एक्स्ट्रा ट्रेक ओभल क्रिकेट मैदानमा हुने लिगको अन्तिम खेलपछि फाइनलमा पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्नेछ। आर्मी फराकिलो अन्तरले पराजित भएमा एपीएफको फाइनल सम्भावना हुनेछ। यद्यपि आर्मी झिनो अन्तरले हारे पनि फाइनलमा पुग्ने सम्भावना छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार र प्रतिपक्षी दलको जुधाइले गणतन्त्र विरोधी शक्तिलाई सहजता प्रदान। सङ्कटको खतरापछि भूमि अध्यादेशबाट सरकारको युटर्न, विरोधीमाथि जाई लाग्न प्रधानमन्त्रीको निर्देशन।
अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन्।
चैत 15मा समाजवादी मोर्चा र राजावादी शक्तिको प्रदर्शन, हजारौं मानिस उतार्ने मोर्चाको दावी। राज संस्था विरुद्ध सरकार पनि आक्रामक, मोर्चाको भ्रिकुटी मण्डपमा सभा हुने।
भृकुटी मण्डपको पनि माथिल्लो चोकमा, तल भित्र होइन कि माथिल्लो चोकमा चाहिँ तपाईँको सभामा परिणत हुन्छ।
सडकदेखि सदनसम्मै कुलमानको पक्षमा प्रदर्शन र विरोध जारी। रक्षात्मक बनेको सरकार आक्रामक मोडमा, एउटालाई हटाएर अर्को नियुक्त गरेको ओलीको टिप्पणी।
वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो।
आफूलाई गैरकानुनी ढंगले पदमुक्त गरिएको भन्दै कुलमान घिसिङ सर्वोच्चमा, संसददेखि सडकमा प्रदर्शन, प्रधानमन्त्रीको जवाफ मागिए पनि नदिने अडानमा ओली। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यलाई औद्योगिक लोड सेटिङ हटाउने चुनौती, बक्यौता विवाद समाधान अर्को जोखिम, पद बहालीमै उत्ताउलो भन्दा भविष्यमा तनावको संकेत। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राजसंस्था पक्षधरहरूको गतिविधि बढेपछि एक अनौपचारिक नागरिक समूहले पूर्व राजा ज्ञानेन्द्र शाह भारतको बलमा गद्दीमा फर्किन चाहेको दावी गरेको छ। यो दावी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।